30 डे च्यालेन्जको डे 27 मा welcome, good morning, शुभ प्रभात। र म फेरि बिहान उठिसकेको छु र उठिसके पछाडि मैले ब्रस गरेर हातमुख धोएर फ्रेस भएँ र फ्रेस भइसके पछाडि चाहिँ आज चाहिँ मैले चाहिँ आफै दुध निकाल्नु पर्ने भयो र आधा लिटर दुध निकालेर चाहिँ काँचै दुध मैले चाहिँ सर लाएर पिएँ। र दुध पिसके पछाडि चाहिँ फेरि बिहानै मर्निङ वाकको लागि चाहिँ हामी भाइ र म मजाले सर लाएर चोकतिर निस्क्यौँ र चोकबाट फेरि फर्किएर मर्निङ वाक गरिसके पछाडि भोक पनि लागिरहेको थियो। घर आएर चाहिँ मैले फेरि खत्रै खाना हानिदिएँ है। खानासाना खाइसके पछाडि चाहिँ फेरि आज चाहिँ बस्नको लागि पिर्का बनाउनु पर्ने थियो। लगभग मैले बोरामा चाहिँ मजाले पराल हालेर चाहिँ लगभग 5-6 वटा पिर्का बनाएँ। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ सर लाएर नदीको किनारतिर घुम्ने प्लान भयो। अनि त्यसपछि हामी तिनजना चाहिँ सर लाएर नदी किनारतिर लाग्यौँ। अनि त्यस पछाडि एउटा रुखमा चाहिँ अम्बाहरू पाकिरहेको थियो। अनि सर लाएर एकछिन हामीले मजाले अम्बा खायौँ। अनि त्यसपछि बच्चाहरू चाहिँ गुलेली समातेर मजाले के बसिरहेको थियो, एकछिन बच्चाहरूसँग रमाइलो भयो है। अनि त्यसपछि सर लाएर हामी त्यहाँबाट घर फर्क्यौँ। घर पुगिसके पछाडि चाहिँ अनि एकछिन चाहिँ क्रिकेट खेल्ने कुरा भयो। लगभग हामीले चाहिँ 1-1.5 घन्टा चाहिँ मजाले क्रिकेट खेल्यौँ है। अनि गर्मी पनि खत्रै भएको थियो। अनि त्यस पछाडि मम्मीहरू चाहिँ मजाले घाँस काट्नको लागि चाहिँ उखुबारी जानुभएको थियो। अनि त्यस पछाडि घाँस बोक्नको लागि चाहिँ हामी सर लाएर भेले साइकलमा चाहिँ हामी लाग्यौँ उखुबारीतिर। अनि त्यस पछाडि उखुबारीमा पुग्दाखेरि चाहिँ उखु त खानै पर्यो। अनि त्यसपछि सर लाएर उखु खाइसके पछाडि चाहिँ हामीले मजाले उखुबारीको जुन घाँस कलेक्सन भएको थियो त्यो घाँस साइकलमा बाँधेर चाहिँ सर लाएर चाहिँ हामी घरतिर फर्क्यौँ। र म घरमा पुग्ने बित्तिकै चिया बनाइरहनु भएको रहेछ घरमा। अनि मैले चाहिँ सर लाएर चाहिँ हामीले अर्ग्यानिक चिया पिएँ है। अनि त्यस पछाडि म चोकतिर लागेर चोकमा पुग्ने बित्तिकै मजाले यसो हेर्दाखेरि चाहिँ चोकमा चाहिँ गाईबस्तुहरू बसिरहनु भएको रहेछ। अनि हामी दाईहरूले सबैजना सल्लाह गरिसके पछाडि गाईबस्तुहरू चाहिँ हामी गौशालामा लानुपर्छ भन्ने सल्लाह भयो। अनि भएको गाईबस्तुहरू जति हुनुहुन्थ्यो सबैलाई हामी एकट्ठा गरेर चाहिँ मजाले हामीले चाहिँ गौशालासम्म पुऱ्यायौँ है। लगभग 1 घन्टा लाग्यो हामीलाई गौशालासम्म पुऱ्याउनुको लागि चाहिँ। र जस मिनी भ्लग तपाईँहरू सुरुदेखि लिएर लास्टसम्म हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much र thanks for watching guys. Bye bye, take care, good night.